जिन्दगीमा यस्तो थोरै मात्रै फिल्महरू हेरिन्छ जसलाई हेरिसकेपछि त्यसले लामो समयसम्म पनि दिमागमा गहिरो छापहरू पार्न सफल हुन्छ। त्यो चलचित्रको नाम हो बलिदान। बलिदान हेरिसकेपछि अहिलेसम्म पनि दिमागबाट यो चलचित्र हटेको छैन। एकदमै के हेरियो यार, पारो त तायो त, दिमागमा गहिरो छाप छोड्यो त यार, देश प्रेमले शरीर ओतप्रोत बनाइदियो त, ओहो हो गुजबम ल्याइदियो त। अहिले पनि सम्झिँदाखेरि मन मनमा त्यो आमाको गीतहरू गुन्जिन्छ। यस्तो बनाएको छ यो चलचित्रले। आजको यस भिडियोमा म तपाईँलाई यो चलचित्रको अर्को फेरि नयाँ रिभ्यू भिडियो र आजको दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट दिन गइरहेको छु। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदान कस्तो खालको फिल्म हो। चलचित्र बलिदान वास्तवमा भन्यो भने इतिहास रच्ने फिल्म हो, इतिहास तोड्ने होइन, इतिहास रच्ने फिल्म हो। किनभने विभिन्न कालखण्डमा फिल्महरू केही मात्र यस्ता आउँछन् जसले नयाँ इतिहास कायम गर्छन्। हो, त्यस्तै एउटा फिल्म हो, कायापलट ल्याउने फिल्म हो चलचित्र बलिदान। देशको लागि गरेको बलिदान र आफ्नो आमाको लागि गरिएको त्यो त्याग तपस्याको एउटा अद्वितीय कथा बलिदान फिल्मले साँच्चै नै तपाईँको हृदयको गहिराईसम्म छुन्छ। यसमा कलाकारहरूको अभिनय यति खतरनाक छ कि, यति खतरनाक छ कि अभिनय गरेका छैनन् कलाकारहरूले। कलाकारहरू त्यो पात्रभित्र डुबेर त्यो पात्रलाई जीवन्तता प्रदान गरेका छन्। त्यस्तो खतरनाक खुङ्खार अभिनय गरेको देखिएको छ कलाकारहरूले। विशेष अभिनय समीर भट्टको खतरनाक छ। उनको डायलग जब उनी बोल्छन् त्यति बेला पुरै हल नै गुन्जयमान, पुरै कम्पयमान भएको अवस्था हुन्छ। स्पिकरमा उनको आवाज सुन्दाखेरि कता बाघ कराएको हो कि कता सिंह कराएको हो कि जस्तो टाइपको आवाज सुनिन्छ। एकदमै वजनदार भोइस, एकदमै वेटी भोइस र उनको एक्सप्रेसन्स हेर्दा यस्तो लाग्छ कि निकै परिपक्व निखारिएको पात्रभित्र डुबेर काम गर्ने कलाकारले अभिनय गरिरहेका छन्। एकदमै भयानक एक्सप्रेसन, एकदमै डुबेर गरिएको अभिनय र खतरनाक फाइट। शरीर पनि त्यस्तै 8 प्याक, 6 प्याक, शरीर स्टिल बडी, ओहो चेस्ट त्यस्तै, आर्म्सहरू त्यस्तै। त्यसपछि मार्शल आर्टको खेलाडी भइसकेपछि अब फाइट त खतरनाक हुन्छ, यसमा कुनै पनि दुई मत छैन। भनेपछि यस्तो खतरनाक फाइटको साथ उनले फिल्म खेले कि वाउ, त्यो फाइटहरू हेर्दाखेरि यार कस्तो खालको फाइट चाहियो, मुक्कावाला फाइट चाहियो, किकवाला फाइट चाहियो, खोडावाला फाइट चाहियो, तरभालवाला फाइट चाहियो, कस्तो फाइट चाहियो, 101 फाइटहरू देखिएको छ। फाइटको भेराइटी यति छ कि एक्सन लभरहरूको लागि त यो एउटा अद्वितीय उपहार हो। एक्सन लभरहरू भोकाइरहनु भएको छ भने टन्न खान मिल्नेवाला छ, एक्सनको तपाईँले भेराइटी खान पाउनुहुनेछ यो चलचित्रको मार्फत। तर यहाँ लाग्ला कि कतिपयलाई केवल एक्सन मात्रै होला, केवल धुमधडाक फाइट ए बडाङ बुडुङ मात्रै होला, तर त्यस्तो होइन। कथावस्तु यति गहिरो छ कि पवित्र प्रेमको गहिराईलाई निकै गहिरोसम्म छुने प्रयास गरिएको छ। र विशेष गरी तपाईँले यो फिल्म हेरिसकेपछि चाहिँ देश प्रेम हुन्छ नि, आफ्नो देशप्रति, आफ्नो नेपाल आमाप्रतिको मायाले पनि तपाईँ ओतप्रोत हुनुहुन्छ। त्यस्तो खालको फिल्म छ। कन्टेन्ट त्यति दमदार छ यार। लभ स्टोरी फिल्म त धेरै हेरियो, कमेडी फिल्म धेरै हेरियो, तर देशको प्रेम जगाउने खालको फिल्म निकै कम बन्छन्। मैले यस्तो फिल्म प्राय हेर्न पाइरहेको थिइनँ, तर धेरै समयपछि बल्ल नेपाल आमालाई न्याय दिने खालको फिल्म बनेको छ। नेपाल आमाका सपुतहरूलाई न्याय दिने खालको फिल्म बनेको छ। नेपाल आमाको सपुतहरू जसले देशको लागि बलिदानी दिए तिनीहरूलाई सम्झन लायक खालको फिल्म बनेको छ। अहिलेको परिस्थिति पनि फेरि यस्तै चलेको, जेनजी आन्दोलन चलेको होइन, धेरै सपुतहरूले चाहिँ आफ्नो ज्यानको बलिदानी दिए, शहीद भए र कति घाइते पनि छन्। यस्तो अवस्थामा ठ्याक्कै यो कन्टेक्स्टसँग मिल्ने खालको फिल्म बनेको छ चलचित्र बलिदान। एकदमै धमाकेदार खुङ्खार फिल्म। जसरी हाम्रो देशभित्र पनि भ्रष्टाचार, कुशासन यसले चरम सीमा नागेपछि आन्दोलन भएर त्यो सत्ता नै पल्टियो, त्यसै गरी भिल्लमगढ भन्ने त्यो राज्यमा पनि भिल्ला र डोया बीचको फुट गरेर लुट गर्न पल्केका नरपिचासहरू, पिपासुहरू, रक्त पिपासुहरूको त्यो अत्याचार अन्यायले चरम सीमा नागिसकेपछि एउटा अन्यायको पनि सीमा हुन्छ, तर त्यो सीमा पार भइसकेपछि, पापको घडा भरिसकेपछि काली माताको आशीर्वाद स्वरूपमा भगवानको आशीर्वाद पाएर कसरी एउटा योद्धाको जन्म हुन्छ र उसले आफ्नो आमाको लागि र आफ्नो देशको लागि कसरी उसले बलिदान दिन्छ, कस्तो कस्तो सङ्घर्षहरू गर्छ र त्यो बलिदानीको यात्रामा उसले गर्नु परेको सङ्घर्षको पराकाष्ठलाई यो चलचित्रले देखाएको छ। रगतको धाराहरू बगेको छ, रगतको खोला बगेको छ, चोट चोट भएको छैन, एक एक चोटमा वीरताको गाथाहरू देखाइएको छ। यस।
एक एक रगतमा वीरताको रङ रङ्गाइएको छ, एक एक त्यागमा देशको प्रेमलाई झल्काइएको छ। यस्तो खालको फिल्म बनेको छ चलचित्र बलिदान। भनेपछि आगो बालेको छ। अब एक्टिङको विषयमा कुरा गर्ने भने समीर भट्टको एक्टिङ बबाल, त्यसै गरी सौगात मल्लको एक्टिङ पनि ओहो हो टप नच A1 लेभलको एक्टिङ छ। त्यसै गरी यता ऋचा शर्माको अभिनयले पनि सबैको हृदय जितेको छ। त्यसै गरी अर्पण थापाको अभिनय यस्तो बबाल भिलेनगिरी गरेका छन् कि भिलेन पनि डराउने अवस्था छ। त्यसै गरी हेमन्त बुढाथोकीको अभिनय पनि आम्मामा, असली मेन भिलेन उनी हुन्छन् होइन, त्यो त ट्रेलरमा पनि देखिएको, एकदम खतरनाक खुङखार क्रूर भिलेनको उनले रोल प्ले गरेका छन् र यो रोलले साँच्चै नै धेरैको मुटु कपाएको छ। क्लाइमेक्स यति बबाल छ कि यति बबाल छ कि क्लाइमेक्सले तपाईँलाई निशब्द बनाइदिन्छ, तपाईँको रुद्रघन्टी रोकिदिन्छ र तपाईँलाई देशको मायाले एकछिन तपाईँको आँखाबाट आँसु बरबर्ती पनि निकालिदिन्छ। यो फिल्म हेरेर सायद नरुने मान्छे कमै होला, यो फिल्म हेरेर सायद शरीरबाट काँडा नउम्रिने जोस नआउने मान्छे कमै होला भनेर भन्न सकिन्छ। भनेपछि आगो बालेको छ, राँको बालेको छ, धमाका गरेको छ, उल्का गरेको छ भनेर भन्न सकिन्छ। चलचित्रको कन्टेन्टमा सबै चिज बवाल छ, बीजीएम, त्यसपछि सिनेमाटोग्राफी पनि एकदमै त्यो out of the world experience दिने खालको छ भने एकदमै एडिटिङ स्टाइलहरू पनि हेर्न सकिन्छ, बवाल छ। प्रेजेन्टेसन, कनेक्टिङ गर्ने तरिका होइन, स्टोरीहरूलाई एकदमै राम्रो छ, फ्लो एकदमै राम्रो छ, स्टार्टिङदेखि इन्डिङ तपाईँ आँखा पनि चिम्म नगरिकन हेर्न सक्ने खालको त्यस्तो क्रिपिङ क्याप्टिभेटिङ एटेन्सन दिएर हेर्न पर्ने खालको, हेर्न मन लाग्ने खालको फिल्म छ भनेर भन्न सकिन्छ। तर एउटा कुरा, विराज भट्टको यसमा कुनै पनि केमियो छैन, केही पनि छैन है। त्यो एक्सपेक्ट मैले गरेको थिएँ तर त्यो भेटिनँ, अलिकति थोरै त्यो चाहिँ खल्लो लाग्यो, नत्र भने ओभरअलमा चाहिँ बबाल छ भनेर भन्न सकिन्छ। अब यसको दिउँसोको समयको एडभान्स बुकिङको अवस्था कस्तो थियो त, एकचोटि म तपाईँलाई एउटा भिडियो पनि देखाउँछु, त्यसपछि हामी थप चर्चा गर्छौँ कि आज यसले कति कमाउँछ।
ल हेर्नुहोस् है त, ल म हेर्न थालेँ यहाँ हेर्नुहोस् त, आमामा हाउसफुल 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 गइरहेको छ, एकदमै राम्रो व्यापार गरिरहेको छ। ल हेर्नुहोस् एडभान्स बुकिङको अवस्था हेर्नुहोस्, ल एकदम हाउसफुल हाउसफुल गइरहेको छ हेर्नुहोस् त। एप क्युबहरूतिर, त्यसै गरी क्युएफएक्स होइन, square mall, city square mall, त्यसपछि यता सिने रोयलतिर हेरौँ, सिने रोयलहरूतिर होइन, त्यसै गरी यतातिर हेर्नुहोस् बबाल छ सिने रोयलमा, पाथिभरातिर, पाथिभरा सिनेप्लेक्स हेर्नुहोस्, सिने प्लाजा है, बबाल छ बबाल। यता पनि हेरौँ त, ल हेर्नुहोस् एकदम राम्रो छ सिटी सिनेमा ओसिसहरूतिर होइन। मैले एकदम फास्ट फास्ट हेरेको छु है, धेरै लामो हुन्छ फेरि भिडियो। ल हेर्नुहोस् कावासोतीतिर, ल हेर्नुहोस् कावासोतीतिर कस्तो बवाल छ है, एकदमै राम्रो बुकिङ देखिएको छ। कुनै कुनै हलमा चाहिँ अलिकति सोचेअनुसारको छैन, प्रायः सोचे राम्रै देखिएको छ। भक्तपुरतिर हेर्नुहोस् त एकदमै राम्रो देखिएको छ, एकदमै राम्रो देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् बवाल छ बवाल। तर बक्स अफिस कलेक्सन भने फेरि अलिकति सोचेअनुसार आएको छैन है। चलचित्रको बक्स अफिस कलेक्सन अब डिस्ट्रिब्युटरको डाटा अनुसार हिजो रिलिजको पहिलो दिनमा चाहिँ करिब 1.5 करोड बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ भने यता चलचित्र विकास बोर्डको डाटा अनुसार भने जम्मा 57 लाखको डाटा आएको छ है। अझै यता माइती घर र यता हरिबहादुरको जुत्ताको त झनै बिजोग आएको छ कलेक्सन। बलिदानको चाहिँ 57 लाख बराबरको डाटा ल्याएको छ चलचित्र विकास बोर्डले। तर पनि अनुमानित अब यता डिस्ट्रिब्युटरको डाटा अनुसार चाहिँ 1.5 करोड हिजो र आज दोस्रो दिनमा चाहिँ 1.5 करोड गरेर टोटलमा चाहिँ 3 करोडसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। ल हेर्नुहोस् धनगढीतिर, ल हेर्नुहोस् धनगढी एसटिएस सिनेमा, आमामामामा बबाल छ बबाल। म्याङ्गोतिर हेर्नुहोस्, म्याङ्गोतिर ओ हो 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 धमाका छ धमाका धमाका। हेर्नुहोस् है यस्तो बबाल छ, यस्तो बबाल छ। उल्का तहल्का छ, भिएफएक्सतिर त्यस्तै छ। ओ हो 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 कडकनाथ छ कडकनाथ। यस्तो अवस्था देख्न सकिन्छ। भनेपछि यो चान्चुन धमाका होइन, महाधमाका हो भनेर भन्न सकिन्छ। हेर्नुहोस् त डिएम सिनेमाहरूतिर पनि हेरौँ कस्तो छ एकचोटि। ल हेर्नुहोस् हाउसफुलको अवस्था छ, बबाल भइरहेको छ, आगो बालिरहेको छ।
आगो बाल्यो, उल्का गर्यो, धमाका गर्यो, तहल्का पिट्यो भनेर भन्दा पनि फरक पर्दैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ यो फिल्म कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ, समीर भट्टको फ्यान हुन्छ भने ह्यासट्याग समीर भट्ट ह्यासट्याग बलिदान लेख्न नबिर्सिनु होला। साँच्चै नै मलाई त लास्टै बबाल लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो साँच्चै नै जेन्युनली कमेन्ट बक्समा लेखिदिन चाहिँ नबिर्सिनु होला। भोलि फेरि हामी यो चलचित्र साथै माइतीघर यता हरिबहादुरको जुत्ता चलचित्रको पनि एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको रिपोर्ट ल्याउनेछौँ। त्यति बेलसम्मको लागि have a good time, bye bye.